रुन मन थिएन मलाई। यो इन्टरभ्यूमा रोयो भने चाहिँ कस्तो सिम्पाथी पाउन रोयो जस्तो लाग्छ, त्यस्तो नसोच्नु होला कसैले।
नमस्ते सबैजनालाई, सबै सन्चै आरामै, म पनि सन्चै आरामै भन्दै आजको भिडियो सुरु गरिदिउँ ल। आजको भिडियोमा हुनुहुन्छ हाम्रो एकदम चर्चित गायिका एलिना चौहान है त। ट्याक्क लाएर अहिले युट्युबैभरि उसको ब्रेकअप सेटेको भन्ने केही कुरा चलिरहेको छ। के कुरा फ्याक्ट हामीले कुरा यस्तो बोलचाल गरेर हामीले क्लियर गर्छौँ है त। ल ओके, नमस्ते दिदी,
नमस्ते सबैजनालाई।
सन्चै हुनुहुन्छ?
यो मेरो पर्सनल लाइफको कुरामा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन थियो,
अच्छा है, सन्चै हुनुहुन्छ भनेर सोद्धा पनि के पर्सनल कुरा हो र मान्छे पनि।
अहिलेसम्म बोलेको पनि थिइनँ
त्यसो भए भन्नु न त।
र म पहिलोचोटि बोल्दैछु।
हो, आँट गर्नुपर्छ, आँट गरेर बोल्ने मान्छे चाहिँ अघि बढ्छ के। ल भन्नु,
कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन।
सही भन्नुभयो।
झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या, हिन्दू संस्कार अनुसार चाहिँ।
हो, यो तपाईँले 100% सही कुरा गर्नुभयो बल्ल।
कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्।
अच्छा दिदी, तपाईँ त भावुकै हुनुभयो त, खास कुरा के भएको?
झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या
थाहा छ हो दिदी, थाहा छ। किन रोको त? तपाईँ त रुनु भयो त, खास कुरा के हो, किन रोको? अहिले अनि तपाईँ कहाँ हुनुहुन्छ त?
नेपाल जस्तो देशमा।
अनि यो तपाईँलाई के भएको, किन यस्तो रोको के भन्नु त मलाई प्रष्ट कुरा सबै।
र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बिच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन, होइन। अनि कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ इच्छाभन्दा पनि जरुरी हुँदो रहेछ, गर्नै पर्ने जरुरी हुँदो रहेछ। मनमुटाव हुँदाहुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो, हाम्रो प्रेम विवाह हो।
अहिले यही प्रब्लम छ के, बिहे गर्न पनि कति हतार के, कति हतार, बुझेर दिमागले सब सोचेर बल्ल पल्ट गर्नुपर्छ। बिहे गर्नु भनेको आइसक्रिम खानु जस्तो हो, एउटा पग्लियो या फोहोरो भयो भने अर्को किनेर खानलाई। बिहे भनेको बिहे हो नि यार। तेरिका थैट है, म के खाने, खानु न ल, म खान्छु। अझै भन्नु दिदी।
प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो।
धेरै नै भावुक।
तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थिस्, अहिले गर्न सकिनस् भन्नुभएको एक्सपेक्टेसनहरू मैले चाहिँ पुरा गर्न सकिनँ। र अब यो मायाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूले नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या।
ओहो नि, यस्तो
त्यही भएर तपाईँहरूले यो समयमा मलाई कतिले साथ दिन्छु भनेर सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस् होइन, साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो, खरानी भइसकेको मान्छेलाई आगो सहन डर हुँदैन क्या।
साह्रै नै भएको रहेछ नि। ओहो, सम्हाल्नु आफूले आफूलाई दिदी।
त्यही भएर जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो। मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो, हामीले जानी जानी।
ल है साथीहरू, साह्रै नै भावुक हुने कुरा गर्नुभयो हाम्रो एलिना दिदीले। बी स्ट्रङ दिदी, be strong, be strong, strong हुनपर्छ। ट्याक्क लाएर साथीभाइहरू, अब चाहिँ मैले यस्तो भिडियो बनाउने छैन, धेरै नै भावुक हुने। अबबाट म त्यही कुराकानी कमेडीवाला भिडियो चाहिँ बनाउँछु ल। आज यो भिडियो मैले हालेँ, माफ है ल। यति भन्दै आजको भिडियो यहीँ अन्त्य हुन्छ। आज मैले यस्तो भिडियो किन हालेँ, टाइम नपाएर हालेँ, यसको लागि सरी। भोलिबाट म कमेडी भिडियो चाहिँ हाल्छु ल। आजको लागि यति नै, नमस्कार। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर र एकतिर बेल आइकनलाई अलमा राखिदिनु ल। धन्यवाद, thank you. आजको लागि यति नै, धन्यवाद, thank you. जय नेपाल, जय गोर्खा।